फास्ट ट्रयाक निर्माणको लागि नेपाली सेनाद्वारा थप करिब 64 अर्ब माग। रुख कटान लगायतको काममा ढिलाइ हुँदा आयोजना समयमा सम्पन्न हुनेमा आशंका व्यक्त। विश्व अर्थतन्त्रलाई कोभिड–19 संक्रमणको नयाँ भेरिएन्टले थप प्रभावित बनाउने विश्व बैंकको अनुमान। नेपालको आर्थिक वृद्धि 3.9 प्रतिशतमा संकुचन हुने प्रक्षेपण। र 3 दिनमै करिब 142 अङ्कले बढेको सेयर बजारमा बुधबार भने ब्रेक। परिसूचक घटे पनि 8 अर्बभन्दा धेरै कारोबार।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपालीसँग छ गहिरो नाता हामी हौँ नेपाल।
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। राष्ट्रिय गौरवको रणनीतिक महत्त्व बोकेको काठमाडौँ तराई फास्ट ट्रयाक निर्माणको लागि नेपाली सेनाले थप करिब 64 अर्ब रुपैयाँ माग गरेको छ। बुधबार राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकमा सेनाले चालु आर्थिक वर्षका लागि करिब 9 अर्ब र आगामी आर्थिक वर्षका लागि 55 अर्ब गरी 64 अर्ब रुपैयाँ थप रकमको माग गरेको हो। काठमाडौँ तराई मधेस द्रुतमार्ग आयोजना प्रमुख विकास पोखरेलले चालु आर्थिक वर्षमा 9 अर्ब उपलब्ध नभए ठेकदार कम्पनीलाई मोबिलाइजेसन बापतको रकम उपलब्ध गराउन नसकिने बताउनुभयो। उहाँले ठेकदार कम्पनीलाई रकम उपलब्ध गराउन नसके जरिवाना बापतको रकम भुक्तानी गर्नुपर्ने स्पष्ट पार्नुभयो।
पहिला चाहिँ 23 अरब थप चाहिन्छ भनेको थियौँ, तर अलिकति टेन्डरहरू अलिअलि ढिला भएको कारण र विभिन्न कारणले गर्दा यसपालि हामीले वर्कआउट गऱ्यौँ। वर्कआउट गर्दाखेरि हामीले यो वर्षको लागि अब थप 9 अरब चान्चुन भए पुग्छ, किन धेरै माग गर्ने भनेर हामीले त्यो चाहिँ राष्ट्रिय नायकलाई विभिन्न निकायमा हामीले संशोधन पठाइसकेका छौँ। त्यसलाई चाहिँ हामीले के हिसाबले वर्कआउट गऱ्यौँ भनेदेखि अहिले निस्किरहेको टेन्डरहरूको चाहिँ फुल इस्टिमेट कस्टमा को हिसाबले हामीले गऱ्यौँ। किनभनेदेखि अब हामीले अहिले टेन्डर नखोलेसम्म त कति घट्या थाहा हुँदैन। त्यो कस्टको आधारमा चाहिँ हामीले एग्रिमेन्ट गरेपछि मोबिलाइजेसन 10% दिन्छौँ। त्यो मोबिलाइजेसनको पैसा छुट्यायौँ हामीले। जस्तै 1 र 2 नम्बर टनेलको काम सुरु भएपछि 6 महिनामा कति काम हुन्छ, 3, 4, 5 को एग्रिमेन्ट गरेपछि मोबिलाइजेसन कति जान्छ, र 6, 7, 8 को हामीले अहिले टेन्डर निकालेर जेठमा एग्रिमेन्ट गरेपछि मोबिलाइजेसन कति जान्छ भन्ने चाहिँ त्यो प्रेडिक्सनको आधारमा चाहिँ हामीले अहिले 9 अरब चान्चुन थप भनेर मागेको छौँ। अब अहिले सिनेरियोहरू हेर्दाखेरि अस्तिको हाम्रो 3 नम्बर प्याकेजमा चाहिँ करिब करिब 24% घटेर कन्ट्र्याक्ट हाल्नु भएको छ। अब हिजो पनि एउटा टेन्डर खोल्दाखेरि 28-29% घटाएपछि त्यो घट्यो भने चाहिँ पछि हामीलाई त्यो हामीले अहिले जुन हामीले पेस गरेका छौँ त्यति खर्च नहुनु पनि सक्छ। त्यसमा कुनै समस्या भएन, हामी जति आउँछौँ त्यो अनुसार गरिहाल्छौँ। अब आर्थिक स्रोतको सुनिश्चिततामा अहिले यो वर्षको लागि भयो, अब नेक्स्ट इयरको लागि चाहिँ धेरै नै चाहिनेछ, 50-55 अरब, त्यसपछि गएर 40-45 अरबको चाहिँ हामीले जुन प्रेडिक्सन गरेका छौँ त्यो अनुसार बजेटको सुनिश्चितता हुनैपर्छ र भएन भने भोलि एग्रिमेन्ट गरिसकेपछि त्यसको पेनाल्टी चाहिँ हामीले फेरि आयोजनाले चाहिँ कन्ट्र्याक्टरलाई तिर्नुपर्ने स्थिति हुन आउँछ।
आयोजना प्रमुख पोखरेलले खोकनाको विवाद समाधान भए चालु आर्थिक वर्षमा नै सबै प्याकेजको ठेक्का सम्झौता सम्पन्न भए काम सुरु हुने पनि बताउनुभयो। फास्ट ट्रयाक निर्माणको लागि हालसम्म 33 अर्ब रुपैयाँ खर्च भएको छ। आयोजनाको कुल लागत 1 खर्ब 75 अर्ब रुपैयाँको हो। चालु आर्थिक वर्षमा भने सरकारले 8 अर्ब 15 करोड छुट्याएको छ। बैठकमा रक्षा मन्त्रालयका निमित्त सचिव डाक्टर बाबुराम अधिकारीले सो आयोजना निर्माणका लागि आवश्यक बजेटको व्यवस्था तत्काल गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग आग्रह गर्नुभयो। उहाँले बजेट अभाव हुन नदिन रकमान्तर गरेर वा अन्य स्रोतबाट सुनिश्चितता दिने कुरामा मन्त्रालयले ध्यान दिनुपर्ने पनि बताउनुभयो। यस्तै मन्त्रालयका निमित्त सचिव डाक्टर अधिकारीले तोकिएको समयमा आयोजना सम्पन्न हुनेमा आशंका पनि व्यक्त गर्नुभएको छ। उहाँले रुख कटान लगायतको काममा ढिलाइ हुँदा आयोजना समयमा नै सम्पन्न गर्न नसकिने बताउँदै केही विधिहरू फास्ट ट्र्याकमा गर्न पनि आग्रह गर्नुभयो।
वनले जुन स्पिडमा सहजीकरण गर्नुपर्थ्यो, ठिक छ, वनको विद्यमान कानुन र नियमावली मिचेर अगाडि बढौँ हामी पनि भन्दैनौँ। अब कुनै बेला आवश्यक पऱ्यो भने त्यो वनसँग सम्बन्धित ऐनहरू पनि विशेष आयोजनाहरूको लागि चाहिँ छुट्टै विशेष व्यवस्था पो गर्नुपर्छ कि भन्ने पनि हामीले रियलाइज पनि गरिरहेछौँ। त्यो कुरा अब छलफलको विषय बन्ला, त्यो कानुन संशोधनपछि मात्रै कार्यान्वयन गर्ने हो। तर आजकै मितिमा एक्जिस्टिङ कानुन पालन गर्दा गर्दै पनि फास्ट ट्र्याकको फाइल देखेपछि त अलि फास्ट ट्र्याकमा हिँड्दै हुन्थ्यो भन्ने हाम्रो अपेक्षा चाहिँ छ। अहिले पनि उठिसक्यो, सभापतिज्यूले पनि भन्नुभयो, मान्यज्यूहरूले पनि भन्नुभयो, 200 समथिङ रुख काट्नलाई हामीले जुन 9 महिना अवधि भोग्यौँ त्यो हिसाबले चाहिँ 80-81 मा यो आयोजना कसरी सम्पन्न हुन्छ त्यो विषयमा चाहिँ अब वन मन्त्रालयसँग यो भइसकेको त करिब करिब टुङ्गिन लाग्छ। आउने दिनमा पनि अब यो हाम्रो थप जग्गा अधिकरण गर्ने, रुख काट्ने जुन कामहरू पर्छ त्यसमा चाहिँ अलिकति स्पिड भनौँ न, अरू नर्मल प्रोजेक्टको भन्दा अलिकति हामीले चाहिँ ध्यानाकर्षण भनौँ न अलिकति प्राथमिकता पाए हुन्थ्यो भन्ने हाम्रो अपेक्षा छ।
यता अर्थ मन्त्रालयले भने सो आयोजनाका लागि बजेटको अभाव हुन नदिन प्रतिबद्धता जनाएको छ। मन्त्रालयका सहसचिव रितेश कुमार शाक्यले सो आयोजना अघि बढाउनका लागि सेनालाई बजेटको अभाव हुन नदिने बताउनु भएको हो। उहाँले त्यसका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग छलफल भइरहेको पनि बताउनुभयो। सहसचिव शाक्यले अर्थ मन्त्रालयमा क्रियाकलापमा आधारित बजेटको व्यवस्था गरिएकाले अतिरिक्त बजेटको व्यवस्था गर्न कठिन हुने पनि समितिलाई जानकारी दिनुभयो।
हामीले विगत केही वर्षदेखि क्रियाकलापमा आधारित बजेटिङ प्रणाली अपनाएका छौँ, एक्टिभिटी बेस्ड बजेटिङ, जसलाई चाहिँ हाम्रो चाहिँ एलएमबिएस भन्ने सिस्टमले चाहिँ अपरेट गरिरहेको छ। यो एलएमबिएस सिस्टमको अपरेसनपछि एउटा कुरा के छ भने अर्को हाम्रो फिस्कल डिसिप्लिन र फिस्कल ट्रान्सपेरेन्सीमा ठुलो परिवर्तन आएको छ र हाम्रो चाहिँ त्यो ट्रान्सपेरेन्सी, फिस्कल ट्रान्सपेरेन्सीमा चाहिँ विदेशी निकायहरूले पनि, अन्तर्राष्ट्रिय समुदायले पनि अब बिस्तारै चाहिँ हामीलाई प्रेज गर्ने अवस्था छ। हाम्रो त्यो हिसाबले गुडविल बढेको छ। तर समस्या के छ भने हामीसँग मोबिलाइज गर्न सक्ने एक्स्ट्रा मनी चाहिँ अब बजेटमा राख्न सक्ने अवस्था छैन। अर्को हामीले त्यो एक्टिभिटी अथवा त्यो बजेट शीर्षकमा टाइअप गरेर पैसा राख्नुपर्ने भएकोले त्यो मन्त्रालय, त्यो कार्यक्रमको त्यो क्रियाकलापमा गएर पैसा बस्ने भएकोले हामीसँग पहिला जस्तो चाहिँ अर्थ मन्त्रालयले अबन्डामा राख्ने अथवा चाहिँ मुभ गर्न सक्ने पैसा हामीसँग रहँदैन।
बैठकमा वन तथा वातावरण मन्त्रालयको निमित्त सचिव शिवकुमार वाग्लेले भने रुख कटानको काम कुनै समस्या नहुने गरी काम भइरहेको जवाफ दिनुभएको छ। उहाँले वन ऐनका कारण केही ढिला भए पनि सो आयोजना अघि बढाउनका लागि वन कटानको समस्या हुन नदिने स्पष्ट पार्नुभयो।
यो रुख कटानको समस्या चाहिँ होइन, तर केही भए पनि यसको चाहिँ प्रक्रिया भएको हुनाले 10-15 दिन लाग्छ। र अर्को कुरा चाहिँ अब नेपाली सेनाको हुन त अघि हाम्रो रक्षाको सरले भन्नुभयो फास्ट ट्र्याकको वनले ढिलो गर्यो भनेर, तर मलाई के लाग्छ भने हामीसँग नेपाली सेनासँग काम गरेको धेरै वर्षको अनुभव छ। नेपाली सेनाले हामीलाई चाहिँ राष्ट्रिय निकुञ्जमा काम गरिरहेको हुनाले हाम्रो कुनै पनि साथीहरूले नेपाली सेना चाहिँ हामी कहाँ आउनुभयो भने आफ्नै कर्मचारी भनेर काम गर्नुहुन्छ। भएको मिलेको प्रक्रिया भएको कुरामा कुनै पनि काममा चाहिँ नेपाली सेनाको ढिलो भएको जस्तो मलाई चाहिँ लाग्दैन। यदि त्यस्तो छ भने फेरि बसेर छलफल गर्नु पनि सकिन्छ।
बैठकमा समितिले भने आफ्नो मन्त्रालयभित्र पर्ने दायित्व यथाशीघ्र सबैले पालना गरी तोकिएको समयभित्रै आयोजना निर्माणको काम सम्पन्न गर्न निर्देशन दिएको छ। काठमाडौँ तराई फास्ट ट्र्याकको निर्माणको काम 2080-81 सम्ममा सम्पन्न गर्ने लक्ष्य लिएको छ। चीनसँग जोडिएका केरुङ र खासा नाकाहरू खुल्ला गर्न माग गर्दै स्थानीयहरूले विरोध प्रदर्शन गरेका छन्। बुधबार माइतीघर मण्डलामा सिन्धुपाल्चोकका स्थानीयहरूले चीनसँग जोडिएका केरुङ र खासा नाकाहरू खुल्ला गर्न माग गर्दै आन्दोलन गरेका हुन्। आन्दोलनमा सहभागी भएका अमिर तामाङले चीन आवत जावत गर्ने केरुङ र खासा नाकाहरू खुल्ला गर्ने माग गर्नुभयो। उहाँले चीन सरकारले हुम्लामा रहेको 12 नम्बर पिल्लर सारेको भन्दै मनोमानी ढङ्गले अर्को देशको सीमा स्तम्भ सार्न नपाइने बताउनुभयो।
खास हाम्रो ऊ चाहिँ आन्दोलन चाहिँ कस्तो भने अब हाम्रो जुन नेपाली विद्यार्थीहरू चाइनामा पढिरहेको छ, एमबिबिसी पढ्नेहरूको अहिलेसम्म केही पनि ऊ गरेर सकेको छैन, चाइना सरकारले दिन सकेको छैन। त्यसको भविष्य चाहिँ खेलबाड गर्न पाएन। अनि हाम्रो जुन अब यो नाका, केरुङ नाका, खासा नाकाहरू चाहिँ अब खुल्ला गरिदिनु पर्यो, सबैले उ गरिदिनु पर्यो। त्यसको लागि चाहिँ हामी एकजुट भएर चाहिँ अहिले यहाँ उसमा मण्डलामा आइरहेको छु। 12 नम्बर पिल्लरहरू यसो सार्न पाएन। त्यसमा चाहिँ अब चाइना सरकारले हेरिदिनु, एकदम विशेष गरेर ध्यान दिएर हेरिदिनु पर्यो।
आन्दोलनकर्मीहरूले नेपाल चाइना नाका खुल्ला गर, विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गर्न पाइँदैन, हुम्ला जिल्लामा रहेको 12 नम्बर पिलर सार्न पाइँदैन, नेपाली भूमि अतिक्रमण बन्द गर लगायतका नारा लगाएका थिए। सरकारले चालु आर्थिक वर्षका लागि लिएको 7% आर्थिक वृद्धिको लक्ष्य हासिल हुने ठोकुवा गरिरहँदा विश्व बैंकले भने 4% पनि नहुने अनुमान गरेको छ। विश्व बैंकले बुधबार विश्वव्यापी आर्थिक सम्भावना सार्वजनिक गर्दै सन् 2022-23 मा नेपालमा 3.9% आर्थिक वृद्धि हुने अनुमान गरेको छ।
महामारीबाट बच्न खोप लगाउने जनसङ्ख्यामा बढोत्तरीसँगै कृषि उत्पादकत्वमा हुने वृद्धि र सेवा क्षेत्रमा देखिएका केही सुधारका आधारमा बैंकले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि 3.9% संकुचन हुने प्रक्षेपण गरेको हो। बैंकले 2022-23 मा नेपालमा 4.7% मात्रै आर्थिक वृद्धि हुने अनुमान गरेको छ। नेपाल सरकारले भने चालु आर्थिक वर्षमा 7% आर्थिक वृद्धिको लक्ष्य पूरा हुने ठोकुवा गर्दै आएको छ। कोभिड-19 को महामारीले निम्त्याएको नयाँ जोखिम, मुद्रास्फीति, ऋण र असमानतामा वृद्धिबीच दक्षिण एसियाका उदयमान र विकासशील अर्थतन्त्र पुनः मन्दीतर्फ उन्मुख भएको प्रतिवेदनले औँल्याएको छ। महामारीभन्दा अघिको अवस्थामा फर्कने क्रममा रहेको केही दक्षिण एसियाली देशको अर्थतन्त्र कोभिड-19 को अर्को लहरले प्रभावित हुने जोखिम बढाएको जनाएको छ। सन् 2021 को मध्यतिर कोभिडको दोस्रो ठूलो लहरले विश्व अर्थतन्त्रमा विशाल आर्थिक क्षति बेहोर्नु परेको उल्लेख गर्दै प्रतिवेदनमा सन् 2023 सम्म नै विश्व अर्थतन्त्र शिथिल रहने प्रक्षेपण विश्व बैंकको छ। कोरोना संक्रमणको दर तीव्र रूपमा फैलिएसँगै सरकारले आजदेखि लागू हुने गरी काठमाडौँ उपत्यकामा स्वास्थ्य सुरक्षा मापदण्डमा कडाई गरेको छ। तर आदेश लागू भएको पहिलो दिन नै कार्यान्वयन भने फितलो देखिएको छ। काठमाडौँ उपत्यकामा मङ्गलबार राति 12 बजेदेखि लागू हुने गरी 25 जना भन्दा भेला हुन रोक लगाएको छ भने घर बाहिर निस्कँदा मास्कको अनिवार्य प्रयोग गर्न आग्रह गरेको छ। यस्तै सामाजिक दूरी लगायतका स्वास्थ्य सुरक्षा मापदण्डको पालना पनि अनिवार्य गरेको छ। सार्वजनिक स्थलमा हुने राजनीति, सामाजिक, आर्थिक, व्यावसायिक लगायतका सबै गतिविधिमा रोक लगाएको छ भने भिडभाड नियन्त्रण गर्दै स्वास्थ्य मापदण्ड पालना गराउन पनि आग्रह गरेको छ। सार्वजनिक सवारी साधनहरूमा तोकिएको सिट क्षमताभन्दा बढी यात्रु चढाउन नपाइने पनि निर्णय भएको छ। तर काठमाडौँ उपत्यकाका तीनवटै जिल्ला प्रशासन कार्यालयले स्वास्थ्य मापदण्ड पालना गराउन भन्दै 18 बुँदे आदेश लागू गरेको पहिलो दिनै कार्यान्वयन फितलो देखिएको छ। सार्वजनिक स्थलमा हुने भिडभाड नियन्त्रणमा खासै अनुगमन भएको देखिँदैन। सार्वजनिक यातायात पनि खचाखच नै देखिन्छ। यता काठमाडौँ जिल्ला प्रशासनले भने सरकारको प्रयासले मात्र कोरोना नियन्त्रण एवं रोकथाम नहुने भन्दै आम नागरिक नै जिम्मेवार हुन आग्रह गरेको छ। काठमाडौँ जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीले स्वास्थ्य मापदण्डको पालना गर्नु नागरिकहरूको दायित्व र जिम्मेवारी भएको भन्दै भिडभाडजन्य गतिविधिहरू नगर्न तथा मापदण्डको पालना गर्न आग्रह गर्नुभयो। उहाँले आदेशको पालनाका लागि सुरक्षा निकायलाई पनि निर्देशन दिइसकेको भन्दै आकस्मिक तथा नियमित अनुगमनहरू गरिने समेत बताउनुभयो।
जे जस्ता व्यवस्थाहरू चाहिँ नीतिहरू चाहिँ बनाइएको छ, जे जस्ता व्यवस्थाहरू लागू गरिएको छ त्यसको पूर्ण परिपालना गर्ने, स्वास्थ्य सम्बन्धी मापदण्डको पालना गर्ने, भिडभाडजन्य गतिविधिहरू नगर्ने र यसको प्रिभेन्सन रोकथामका उपायहरूमा सहयोग गर्ने आम नागरिकको दायित्व र जिम्मेवारी हो। र त्यसलाई अनुगमन गर्ने पार्टमा अहिले पनि अब सञ्चार माध्यम पनि एउटा अनुगमन गर्ने एउटा पार्ट हो। सरकारी संयन्त्र आफ्नो ठाउँमा अनुगमन सरकारी संयन्त्रबाट पनि भएकै छ। त्यसका साथसाथै चाहिँ स्वयं नागरिक पनि एक अनुगमनकर्ता पनि हो। र हाम्रो पहिलो आग्रह चाहिँ सम्पूर्ण आम नागरिकहरूमा स्वास्थ्यको मापदण्ड पालना गरिदिनका लागि, भिडभाडजन्य गतिविधि नगरिदिनका लागि नै हाम्रो पहिलो आग्रह रहन्छ। जहाँसम्म चाहिँ औपचारिक संयन्त्रको कुरा छ अनुगमन, त्यसको चाहिँ अब आदेशको पालनाका लागि हामी सुरक्षा निकायलाई पनि निर्देशित गरेका छौँ।
सरकारले आउँदो माघ 7 गतेदेखि सार्वजनिक स्थान वा सबै कार्यालयहरूमा प्रवेश गर्दा वा सेवा लिनुपर्दा कोभिड-19 विरुद्धको खोप लगाइएको कार्डको अनिवार्य पनि गरिएको छ। काठमाडौँ जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीले काठमाडौँ उपत्यकामा 10% मात्रै खोप लगाउन बाँकी रहेको तथ्याङ्क प्रस्तुत गर्दै एक हप्ताभित्रमा खोप लगाइसक्ने लक्ष्यका साथ माघ 7 गते पछाडि मात्रै खोप कार्डको व्यवस्था लागू हुने गरी सूचनामा उल्लेख गरेको बताउनुभयो। उहाँले यो व्यवस्थाले खोप लगाउन छुट भएका व्यक्तिहरूलाई खोप लगाउन प्रेरित गर्नुका साथै खोप लगाइसकेका व्यक्तिहरूले अभिलेख सुरक्षित राख्ने पनि बताउनुभयो। उहाँले पछिल्लो समयमा खोपको अभाव नभएको पनि बताउनुभयो।
खोप लगाइसकेका व्यक्तिहरूले पनि आफ्नो खोप अभिलेख आफूसँग पनि राख्ने र त्यसले भोलि जुनसुकै प्रयोजनमा पनि त्यसलाई प्रयोग गर्ने, यो दुइटै चाहिँ कामको प्रयोजनको लागि पनि खोप कार्ड चाहिँ को व्यवस्था अगाडि सारिएको छ। र यसले चाहिँ समग्रमा हेर्दाखेरि चाहिँ खोप लाउन छुट भएका व्यक्तिहरूलाई पनि खोपको लागि अभिप्रेरित गर्छ भन्ने नै छ। र यसले चाहिँ हामीलाई समग्रमा अहिले पछिल्लो समयमा खोपको अभाव नभएको र खोप लाउन चाहिँ विभिन्न स्थानहरू तोकिएको, त्यसलाई सरलीकृत गरिएको अवस्था छ।
पछिल्लो समय विश्वव्यापी रूपमै कोरोनाको संक्रमण फैलिँदो क्रममा देखिएको छ भने छिमेकी मुलुक भारतमा तीव्र गतिमा फैलिँदा नेपालमा पनि जोखिम थप बढेको छ। पछिल्लो 24 घण्टामा नेपालमा 3075 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा PCR र एन्टिजेन गरी 13,036वटा नमुना परीक्षणमा 3075मा संक्रमण पुष्टि भएको हो। पहिलो समय उच्च अङ्कले बढ्दै आएको सेयर बजारमा साताको चौथो दिन भने ब्रेक लागेको छ। बुधबार सेयर बजार मापन गर्ने नेप्से परिसूचक 30.51 अङ्कले घटेर 2803.62 अङ्कमा झरेको छ। गएका 3 कारोबार दिनमा नेप्से परिसूचक 141.67 अङ्कले बढेको छ। आज नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 1.08% घट्दा कारोबार रकममा भने केही सुधार देखिएको छ। दिनभर कुल 229 कम्पनीको 1,61,47,000 किता सेयर 8 अर्ब 3 करोड 32 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। नेप्से परिसूचक राताम्य भएको दिन व्यापार, उत्पादनमूलक र लगानी समूहको परिसूचक भने बढेको छ। लगानी समूहको परिसूचक सबैभन्दा धेरै 3.13%ले बढेको छ। बाँकी कारोबारमा आएको सबै समूहको परिसूचक घटेको छ। घटेको बजारमा पनि Nepal Purwadhar bank, NIFRA, corporate development bank, Narayani development bank र मध्य भोटेकोशीको सेयर मूल्य 10%ले बढेको छ। हिमालयन ऊर्जा, युनियन हाइड्रो, जोशी हाइड्रोका सेयर धनीले बढी गुमाएका छन्। कारोबार रकमको आधारमा भने नेपाल बङ्गलादेश बैङ्कको 28 करोड 70 लाख रुपैयाँको सेयर कारोबार भएको छ। नबिल बैङ्कसँग मर्जर हुने चरणमा रहेको कारण पनि बङ्गलादेश बैङ्कको सेयर कारोबार बढेको हो। यस्तै HIDCL को 27 करोड 62 लाखको कारोबार भएको छ। गृहमन्त्री बालकृष्ण खाँडले नेपाली परम्परागत गहनालाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउनु पर्ने बताउनु भएको छ। बुधबार गृह मन्त्रालयमा नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घ तथा सुनचाँदी व्यापारी प्रतिनिधिहरूसँग छलफल गर्दै गृहमन्त्री खाँडले नेपालको परम्परागत तथा मौलिक गरगहनाहरूलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउनु पर्ने बताउनु भएको हो। नेपालले कच्चा सुन उत्पादन गर्न नसक्दा सुन आयात गर्नु परेको भए पनि आयात गरिएको सुनबाट नेपालको मौलिक गहना निर्माण गरी अन्तर्राष्ट्रिय बजारमा लैजानु पर्ने उहाँले बताउनुभयो। नेपाली पुर्खाहरूले लगाएको गहनाको उपयोगिता तथा ऐतिहासिकताको अध्ययन गर्दै सो अनुरूपको गहना बनाई विदेशी मुलुकमा पठाउनतर्फ ध्यान दिन उहाँले व्यापारीहरूलाई आग्रह गर्नुभयो। गहना निर्यातले नेपालको अन्तर्राष्ट्रिय महत्त्व बढ्न सक्ने उहाँले धारणा राख्नुभयो।
सुन चाँदीको हकमा चाहिँ नि त्यस्तो खालको सुनिश्चित चाहिँ उत्खनन गर्न नसकिए तापनि केही उत्पादन हुन सक्ने सम्भावना रहेको र अहिले आयातमा चाहिँ नि हामी भर पर्नु परेका कारणले अब र सुनलाई चाहिँ नि हामीले नेपाल भित्रायौँ भने पनि नेपाल बाहिर त्यसलाई गहनाको रूपमा हामीले उत्पादन गरेर पठाउन सक्यौँ, निर्माण गऱ्यौँ। हाम्रो जुन परम्परागत चाहिँ नि गहनाहरू छ त्यसका आफ्नै मौलिकताहरू छन्। अब अहिले कतिपय उत्खनन गर्दाखेरि कुन युगको यो गहना हो, कहीँ चाहिँ तपाईँलाई माटाको गहना छ, कहीँ चाँदी गहना छ, होइन, कहीँ कौडाको गहना पनि होला। त्यस कारण त्यो समाजको विकाससँग त्यो समाजको चाहिँ अध्ययन अन्वेषणका लागि पनि त्यो गहनाको धेरै ठुलो महत्त्व देखिन्छ। अहिले पुरातात्विक महत्त्व पनि छ। त्यस कारणले अहिले हामीसँग भएका गहनाहरूलाई पनि हामीले अन्तर्राष्ट्रिय बजारमा कसरी पुर्याउने, कमसेकम गहना व्यवसायीहरूले हाम्रा बजैहरूले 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 लगाएका गहना त्यसको चाहिँ नि उपयोगिता के छ, त्यसको चाहिँ नि ऐतिहासिकता के छ, फर्केर फेरि त्यही पुग्दाखेरि त्यसको अन्तर्राष्ट्रिय चाहिँ नि महत्त्व हुन्छ कि अन्तर्राष्ट्रिय त्यसको चाहिँ नि प्रवर्धनलाई जोड पुऱ्याउँछ कि, त्यतापट्टि पनि तपाईँहरूले गर्नुहोला र सरकारले पनि यतापट्टि ध्यान दिन्छ।
गृहमन्त्री खाँडले नेपालमै गहना निर्माण गर्नाले रोजगारी बढ्ने बताउनुभयो। यसका साथै कच्चा सुन किन्दा विदेशी भूमिमा पुगेको पैसा गहना बिक्री गरेसँगै नेपाल फर्किने पनि उहाँले बताउनुभयो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनका पदाधिकारी सहित कानुन व्यवसायीहरूले आज पनि विरोध प्रदर्शन गरेका छन्। बुधबार प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसन, सर्वोच्च अदालत, बार एसोसिएसनका पदाधिकारी सहित कानुन व्यवसायीहरूले सर्वोच्च अदालत परिसरमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा बोल्दै अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलले कानुन व्यवसायीहरूको आन्दोलन न्यायालयमा गति प्रदान गर्न र न्याय स्वच्छ हुनका लागि भइरहेको बताउनुभयो। उहाँले प्रधान न्यायाधीश जबराले राजीनामा नदिएसम्म आन्दोलन जारी राख्ने चेतावनी दिनुभयो।
आज हामीले गर्दै आएको आन्दोलन न्यायालयमा देखेको विकृति, न्यायालयमा देखेका विसङ्गतिका विरुद्ध न्यायालयमा स्वच्छता, न्यायालयमा पारदर्शी, ट्रान्सपेरेन्ट हुनुपर्छ भन्दै हामीले आन्दोलन गर्दै आएका छौँ। हाम्रो आन्दोलन भविष्य अनिश्चितकालीन छ र जबसम्म भ्रष्ट प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले राजीनामा दिँदैनन् तबसम्म यो हाम्रो आन्दोलन जारी रहन्छ।
त्यस्तै अधिवक्ता रामचन्द्र सिमखडाले आन्दोलनले देशभरका अदालतमा गोला प्रथाको सुरुवात गर्न सहयोग गरेको बताउनुभयो। उहाँले न्यायपालिकाभित्रको विकृति, विसङ्गति र त्यो भित्र रहेको भ्रष्टतन्त्रलाई उन्मूलन गर्नको लागि निरुत्साहित पार्नको लागि आन्दोलन भइरहेको पनि स्पष्ट पार्नुभयो।
यो आन्दोलन हामी लगभग 2.5 महिनादेखि निरन्तर चलिआएको छ। न्यायपालिकाभित्र रहेको विकृति विसङ्गति र त्योभित्र रहेका भ्रष्ट तन्त्रलाई उन्मूलन गर्नको लागि, त्यसलाई निरुत्साहित पार्नको लागि, त्यसलाई हटाउनको लागि नेपाल बार एसोसिएसनले आन्दोलन जारी गरेको हो।
अधिवक्ता सिमखडाले न्यायालयभित्र रहेका न्यायाधीशहरूको सम्पत्तिको छानबिन गर्नुपर्ने माग उठिरहेको पनि बताउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। फास्ट ट्र्याक निर्माणको लागि नेपाली सेनाद्वारा थप करिब 64 अर्ब माग। रुख कटान लगायतको काममा ढिलाइ हुँदा आयोजना समयमा सम्पन्न हुनेमा आशंका व्यक्त। विश्व अर्थतन्त्रलाई कोभिड–19 संक्रमणको नयाँ भेरिएन्टले थप प्रभावित बनाउने विश्व बैंकको अनुमान। नेपालको आर्थिक वृद्धि 3.9 प्रतिशतमा सङ्कुचन हुने प्रक्षेपण। र 3 दिनमै करिब 142 अङ्कले बढेको सेयर बजारमा बुधबार भने ब्रेक, परिसूचक घटे पनि 8 अर्बभन्दा धेरै कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।